1 करोड पैसा दिन्छ सर, तर बाटो बनाउनु हो, साह्रो पर्दछ सर, बाटो बनाउनु। किनभने जनताको पसिनाको पैसा पो हामीले खाँदै रहेछ। अन्त जनताको पसिनाको पैसा कसरी खाँदो रहेछ भन्दाखेरि चाहिँ यो सारा सिक्किमको चालाक दाजुभाइहरूले गर्मी महिनामा पानी झरीमा खुन पसिना एक गरेर आधी पेट खाएर आफ्नो नानीहरूलाई भोलिको दिनको राम्रो भविष्य बनाउँछु भनेर उहाँहरूले जोगाड गरेको पैसा चाहिँ हामीले मोटर भेहिकलले उठाएर सर हामीले खाँदैछौँ। किनभने हामीले यो पैसाले के गरे देखाएको छैन। आज तपाईँको बिजुलीको बिल जुन प्रकारले एमजी नरेगामा गाउँ बस्तीका बुढापाकाहरूले, गरिब किसानले आज एमजी नरेगामा काम गरेर उहाँहरूको तातो पसिना बगाएर कतै ढुङ्गा फुटाउँदाखेरि उहाँको हात किचाएर ती रगतहरू पनि मिसिएको र एउटा गाउँको बाटो बनाउने एमजी नरेगाले सालमा 20,000 पैसा उहाँहरूले पाउँदैछ। उहाँहरूले के खाँदैछ, कसो खाँदैछ, हाम्रो मुख्यमन्त्रीले सोधेको छैन, खोजेको छैन। तपाईँ हामी त यो बाजा बजाउनु त ठिकै छ, साइरिन बजाएर खालि हाम्रो राफ र ताप देखाउँदैछ। हामीले पैसा यसरी खाँदै रहेछौँ। र आज ती एमजी नरेगामा काम गरेर चाहिँ बिजुलीको बिल तिर्नु पनि हम्मे हम्मे पर्दैछ। तपाईँ हामी त यो बाजा बजाउनु त ठिकै छ, साइरिन बजाएर खालि हाम्रो राफ र ताप देखाउँदैछ। हामीले पैसा यसरी खाँदै रहेछौँ।
सक्छ। सायरन लाउनु चाहिँ सबैले पाउँदैन। सायरन मुख्यमन्त्रीको पाइलटले पाउँछ, अनि पुलिसले पाउँछ, एसडिएमले पाउँछ, डिसीले पाउँछ, अनि मन्त्रीले पाउँछ, किनभने मन्त्रीले कोही बेला क्याबिनेट जानुपर्छ, उहाँले पाउँछ। अब एडभाइजर साहब जो नोमिनेट छ, जो चाहिँ चेयरम्यान छ, उहाँहरूको त मजाले गजक्कै बस्दै सेवा गर्दै मजाले बोल्दै आओस् त, प्रमोसन हुने कुरा हो नि त। अब यहाँ त तपाईँहरूले त्यो ठुलो ठुलो बोर्ड लगाएर सायरन लगाएर तोही छड कि मै छड पार्यो भने डिमोसन पो हुन्छ त। यो ठुलो ठुलो बोर्ड नलगाउनुहोस् है। एडभाइजर भनेर बोर्ड, चेयरम्यान भनेर बोर्ड, ओएसडी भनेर बोर्ड नलाउनु भन्नुहोस्। मलाई हिजो गान्तोकमा ट्राफिकले भन्दैछ, सर सबैले बोर्ड लगाएर के गर्नु गर्नु, रङ साइड आएर जाम गरेर हामी पो उनीहरूको बदलीमा गाली सुन्दा सुन्दा हुन्छ अरे।